सुन्दरताको वर्णन गरे जस्तो छ।
Hello everybody, welcome back to our YouTube channel. मेरो युट्युब च्यानलमा अनि आज चाहिँ मम्मी पनि हुनुहुन्छ यता। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ मम्मी घुम्नलाई?
खुदी झरना साम्पा चोक।
खुदी। ए ल हामी चाहिँ निस्क्यौँ, ढिलो भइसक्यो। सो हामी चाहिँ निस्किन लागेको। Enjoy the vlog and keep loving, keep supporting. हामीहरू चाहिँ आज जान लागेको छ है, ठाउँको नाम चाहिँ खुदी हो। खुदी भन्दा पनि अझै माथि मनाङ जाने बाटोमा अक्टोपस झर्ना छ। सो म के भन्दै थिएँ भन्दाखेरि आज हामी जाँदैछौँ हाम्रो लमजुङको एकदमै पर्यटकीय स्थल होइन, हाम्रो चाहिँ अक्टोपस झर्ना भन्ने ठाउँ रहेको छ मनाङ जाने बाटोमा। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो त्यहाँको मेन अट्र्याक्सन भनेको चाहिँ टनेलको बाटो छ, टनेलको रोड छ। अनि त्यो टनेलको रोड पनि हामी हेर्न जाँदैछौँ। धेरै भइसक्यो नि त बनेको, त अहिलेसम्म हामी हेर्न गएको थिएनौँ। सो आज हामी त्यहाँ पनि जान्छौँ। अनि आज हामी त्यहाँसम्म पुग्दा सायद बाटोमा 4-5 वटा झर्ना त हामी हेरेरै जान्छौँ होला, cause there are lots of waterfalls in Lamjung.
जाऊ माथि जाऊ, माथि जानु।
एकदमै सुन्दर ठाउँ छ हाम्रो Lamjung. Everyone please come and visit हाम्रो लमजुङ, होइन त मम्मी? के भन्नुहुन्छ तपाईँ? सुझाव, सल्लाह सुझाव।
तपाईँहरू घुम्न आउनुहोस् हाम्रो लमजुङ अक्टोपस झरना साम्बा चोक।
ल है साथीहरू, हामी चाहिँ एकदम इन्जोय गर्नेवाला छौँ। आज धेरै पछि चाहिँ हाम्रो घुम्ने प्लान बनेको छ मेरो मम्मी अनि मेरो एकजना बहिनीसँग, साथीसँग। ऊ चाहिँ हामी खुदीमै गएर भेट्छौँ।
अटो भए त ठिकै हुन्थ्यो कि है।
हेलो मम्मीहरू।
नभए आरसीमा जानु त बेसर।
हेलो मम्मीहरू।
ए मान्छे समस्या थोक्का ठिक छ। हामी कता जाँदैछौँ? हामी बेसर जानु लागेको झरना, अस्ति तिमीहरू गएको झरना। पानी रहेछ नि यहाँ त।
मर्स्याङदी नदी होइन, ड्याममा थुने होला नि त माथि।
मर्स्याङदी ड्याम उसमा है।
बेसर आइपुग्यो, बेसर आइपुग्यो है। अब ल सर सेरा चोक आइपुग्यौँ हामी चाहिँ। यहाँ यो चाहिँ सेरा चोक हो। अलिकति उ त्यो गल्लीबाट भित्र गयो भने चाहिँ हाम्रो घर छेउको हिरा दिदीको पसल आइपुग्छ होइन मम्मी? श्रृङ्गार बुटिक। यहाँ कसैले बुटिकहरू चाहियो भने चाहिँ हाम्रो हिरा दिदीहरूकोमा जानु होला। ठ्याक्कै यहाँबाट जानुपर्छ, ठ्याक्कै त्यहाँनिर नजिकै छ।
उता सस्तो सस्तो ताजा राम्रो।
अब यहाँबाट चाहिँ हामी बेसर सहजी मनाङ चौतारा हुँदै चनौते रहेछ है यो ठाउँको नाम चाहिँ।
तल चनौती आइपुग्यो। चनौती सहजी कटेर चनौती आइपुग्यो।
ल अब हामी चाहिँ खुदीतिर जाँदैछौँ। कस्तो राम्रो देखेको, माथितिर त पहिरो गयो कि अलिअलि कि बाटो। हामी चाहिँ अहिले बेलाउती बिसाउने भन्ने ठाउँ आइपुग्यौँ। अनि यहाँ चाहिँ एकदम राम्रो रहेछ रोडहरू सबै पिच गरेर है, एकदम राम्रो बनाएको रहेछ। अलि वाइड त छैन, अलिक साँघुरो साँघुरो, तर धेरै राम्रो रहेछ बाटो चाहिँ। यस्तो भिड छ है बाटो।
मैले हिँडेकै
ल हेर, आज त एडभेन्चर भयो त हामीलाई त। यहाँबाट चाहिँ रिसेन्टली है हेर,
के खतरा है कान्छा? यहाँबाट खस्यो।
अबि यहाँबाट मान्छे खसेर अस्ति अटो बगायो, मान्छेहरू पनि घाइते भयो अरे।
यहीँ मात्रै खतरा आएको छैन है।
भलाङ खोला नि आइपुग्यो है मम्मी आज। ल आज राम्रो राम्रो ठाउँहरू, दृश्यहरू राम्रो राम्रो छ, घुम्न आएको आज हामी। रमाइलो। मर्स्याङदी नगरपालिका आइपुग्यौँ हामी अबबाट। अनि त्यस पछाडि यही बाटो हुँदै चाहिँ हामी मनाङ पनि जाने हो भने यही बाटो नै हो। मनाङ पनि जानुपर्छ पछि अलि पैसा भएको बेला होइन। अब हामी खुदी बजार आइपुग्यौँ है, होइन बगैँचा भन्ने त ठाउँको नाम त फेरि। ए यो ठाउँको नाम हो बगैँचा।
तल
ल welcome to Annapurna conservation area होइन। खुदी बजार आइपुग्यो, यस्तो छ खुदी बजार। अगाडि बसेर देखाउनुहुन्थ्यो है। मैले चाहिँ मेरो ठाउँ चेन्ज गरेँ मम्मीसँग, किन भन्दा त्यहाँबाट अलिक खिच्न गाह्रो भयो क्या, अनि त्यही भएर म चाहिँ ल साम्बा चोक है, हाम्रो खुदी बजार हो यो चाहिँ। हाम्रो साम्बाले नाम रोसन गर्नुभएको छ नि त, साम्बा दिदीले। कता छ साम्बा दिदीको? ए यहाँनिर रहेछ।
अहिले आउनुला है भाइ।
ए बब्बाल दामी ठाउँ रहेछ त यतातिर त। मम्मी कति राम्रो ठाउँ, वाउ ब्युटिफुल। अब कुर्नुपर्छ होला बहिनीहरूलाई एकछिन। बजार आइपुग्यो, अब मेरो बहिनीहरूलाई भेट्छौँ हामी यहाँ। हामी चाहिँ आएको यो दाईको अटोमा, हाम्रै गाउँतिरको दाईको अटो रहेछ। उहाँको फोन नम्बर, कन्ट्याक्ट नम्बर यहाँ छ है, इनकेस तपाईँहरूलाई चाहियो भने। हामी चाहिँ अहिले खुदी बजारमा छौँ। अनि मेरो साथीहरू चाहिँ दुईजना यहीँको, यही माथि गाउँ नजिकैतिरको चाहिँ आउँदैछ। सो हामी चाहिँ उनीहरूलाई वेट गरिरहेको छौँ। ओ कस्तो मिठो हावा आइरहेको छ। अनि यहाँनिर आए पछाडि चाहिँ जे होस् ठाउँ मतलब हुन्छ नि हावा नै चेन्ज के, कस्तो मिठो हावा आइरहेको छ। प्रतीक्षा बहिनी यता के हो, यता बहिनीको नाम चाहिँ? ए हामी त कुर्दा कुर्दा चाहिँ प्रतीक्षा बहिनी चाहिँ हामीले होइन काठमाडौँबाट आउँदाखेरि भेट भएको गाडीमा, अनि त्यहाँबाट चाहिँ हामी चिन्जान होइन। ल यो चाहिँ हाम्रो पावर हाउस कुन चाहिँ त्यही मर्स्याङदी हो भने हो कि मिडल मर्स्याङदी हो? यो मिडल मर्स्याङदीको हो यो पावर हाउस कि कुनको? ल कस्तो दामी देखेको हाम्रो लमजुङ, कति ब्युटिफुल छ। Wow, so pretty like model होइन। ल साथीहरू हाम्रो लमजुङको सुरुङ मार्ग आइपुग्यो है, यहाँनिर छ चट्ट लगाएर है। Wow beautiful. हाम्रो यो माथिल्लो मर्स्याङदी जलविद्युत परियोजना रहेछ होइन, यहाँ चाहिँ पावर स्टेसन। ए गाइस हेर, ओए ओए कस्तो चिसो हावा, कति चिसो हावा त्यहाँभित्र, त्यो उसभित्र के सुरुङभित्र मेरो आँखाबाट आँसु नै आयो। सगरमाथा पावर कम्पनीको रहेछ है यहाँ चाहिँ, कस्तो बबाल। वाउ कस्तो राम्रो है यहाँ ठाउँ। आमामामामामा मर्स्याङदी गाउँपालिका कार्यालय रहेछ यहाँ। अफर छ, अब चाहिँ अफर स्टार्ट भएछ है। हमखोला झर्ना है, ल आइपुग्यो। ओ वाउ कति अग्लो छ भने पानीको छिटाहरू यहीँ समाइरहेको रहेछ। हमखोला झर्ना मलाई धेरै दिनदेखि आउनको लागि इच्छा थियो, आज विस पुरा भयो। बुलबुले लमजुङ। हामी चाहिँ अब यहाँबाट अर्को न्यादी ड्याम छ क्या माथि, त्यहाँ पनि पुग्छौँ होला। अनि त्यही भएर पहिला चाहिँ हामी त्यहाँ पुगेर आउँछौँ, अनि त्यस पछाडि फेरि यहाँ आएर चाहिँ फोटो भिडियोहरू खिच्नु पर्ला, फेरि यहाँ राम्रोसँग घुम्नु पर्ला होइन मम्मी?
Okay okay baby.
ओ वा यति नजिकबाट मर्स्याङदी रिभर।
खोइ त नि।
यहाँ त राफ्टिङ गर्न क्या मजा आउँथ्यो होला है, राफ्टिङ गर्न गर्छ है यहाँ, क्या मजा आउँथ्यो नि। एनदर हाइड्रो पावरको पावर के भन्छ नि, पावर स्टेसन कि के हो भने के हो स्पटेड है लमजुङमा चाहिँ यस्तो कति छ कति छ फेरि पानी खोलाहरू एकदम एबन्डेन्ट छ नि त, एबन्डेन्ट क्वान्टिटीमा छ, जति पनि छ फालाफाल पानीमा त रिच। त्यहाँ माथि माथि त पुरै बादलमा छोप्या है माथिको पहाडहरू त है। अनि मनाङ जाने हो भने पनि यही बाटो हुँदै जाने रहेछ। अनि पिच चाहिँ अघि अलिकति माथिसम्म थियो, अब चाहिँ पिच बाटो सकियो, सबै अफरोड हो अब त मनाङ पुगिन्जेलसम्म सबै यस्तै बाटो।
गाउँ त कस्तो गाउँ थियो होला गाउँ त
कुन गाउँ हो भन्नु त?
भुस्मे।
उसमे
त्यही भुस्मे त्यही माथि गाउँ हो।
हामी चाहिँ यसरी सबजना 5जना 6जना अटोमा,
म त्यो हाम्रो
सब गुरुङ तामाङहरूको घर रहेछ कि यतातिर है, सबै घरमा डुङ्दरहरू टाँसेछ। गाह्रो छ गाह्रो। यतातिर रहेछ होइन रेस्टुरेन्ट्सहरू, सानो सानो रेस्टुरेन्टहरू। यही रेस्टुरेन्टहरू लगायो होला यस्तो राम्रो फुलहरू है, राम्रो देखेछ। Peaceful guest house and view point. ठुलो ठुलो ढुङ्गाहरू रहेछ, तर यहाँनिर अलिकति राफ्टिङ गर्न चाहिँ अलिक डेन्जर नै हुन्छ नि। ओहो मनाङ जाने बाटो ए उ त्यो रातो। ए अब देखियो है हामी जान लागेको ठाउँ चाहिँ अलिअलि देखियो यहाँबाट। कति राम्रो बनाएको है, वाह। ल मनाङ घुम्न जाने टुरिस्टहरू चाहिँ एरेस्ट गर्दो रहेछ जस्तो।
ठाउँ ठाउँमा यसरी भोजि सब खाजा खान्छ है।
यतिको ठाउँ चाहिँ धेरै राम्रो ठाउँ रे यो मनाङ जाने, यहाँभन्दा खत्तम छ अरे माथि माथि पुगेपछि चाहिँ। फेरि एउटा चर्च पनि स्पट गरेँ मैले है।
ल होला है।
यहीँ माथि
ओ ल यहाँ नि बजार रहेछ त सानो। त्यो चाहिँ के हो त है त्यो माथिको चाहिँ?
यो ड्याम
ए ड्याम यही हो। ए ल आइपुग्यो है म्यादीको ड्याम आइपुग्यो। यहाँनिर पनि धेरै वर्ष भएन, भर्खर हो बन्दै हो, अब बिस्तारै इलेक्ट्रिसिटीहरू भर्खर बन्द निकाल्दैछ यिनीहरूले। यहाँनिर जलविद्युत आयोजनाको शौचालय रहेछ यहाँ चाहिँ। ल ओहो हो, उच्च सतर्कता गाइज, अब get ready for the biggest reveal. Oh my god guys, oh my god, so freaking good. Oh my god, यहाँसम्म पानी आउँदो रहेछ क्या। पानी आउँदो रहेछ नि मम्मी यहीँसम्म है।
हावा आफ्नो पानी
ओ my God, यस्तो घाममा हामी चाहिँ फोटो भिडियो अलिअलि खिच्यौँ। अनि अब चाहिँ हामी फेरि अर्को डेस्टिनेसनमा अघिको मैले देखाएको ठाउँमा फेरि फोटो खिच्नु नै छ। अनि त्यही भएर हेलो, मेरो भ्लगमा स्वागत छ है, अघि नै भनिसक्यो भन त। ल के भन्ने, हाम्रो चाहिँ खास स्टोरी भनेको हामी चाहिँ पोहोरपाली दसैँमा सँगै एउटै सिटमा परेको थियो कि माइक्रोमा आउँदा, अनि त्यहाँबाट हामी चिनेको। अनि अहिले चाहिँ फेरि एक वर्षपछि भेट भइरहेछ। कस्तो लागिरहेछ समीक्षा दिदीलाई भेट्न पाउँदा?
खुसी, एकदम एकदम खुसी लागिरहेको छ।
हाम्रो चाहिँ टिकटकमा नि कुरा भइरहन्छ होइन बेला बेला लाइभमा। ल जाऊँ अब, ल बाई बाई न्यादी ड्याम होइन। अब फेरि कहिले आउने थाहा छैन। यो भ्यू यस्तो मेसमराइजिङ छ, यति ब्युटिफुल छ होइन, मेरो आँखाले यति राम्रो देखिरहेको छ, सधैँ यहीँ बसौँ जस्तो। तर अब के गर्नु, आफ्नो घर फर्किनै छ होइन छोडेर। सो अब चाहिँ हामी फर्किँदैछौँ। ल एकचोटि फाइनल लिदिउँ है त, यस्तो राम्रो छ हाम्रो। ल यहाँ चाहिँ मेरो पछाडिपट्टि भएको चाहिँ हामखोला झरना, अनि त्यहाँ टाढा छ नि त झरना माथि, त्यहाँबाट पनि पानी यहीँसम्म आउँदो रहेछ कि छिटाहरू। अब चाहिँ हामी ए पानी त यहीँसम्म आउँदो रहेछ। ओ वाउ, आहा कति शीतल।
हेलो, उसे तुम प्यार से रानी बुलाते हो?
वैसे आप उसे क्या बुलाती हैं?
इंदु।
म अलि नजिक गएर बनाउँछु है। अब यहाँको भिजिट समाप्त भयो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। जाऊँ मम्मी, के भयो? बाई बहिनी, हामी चाहिँ अब यहाँबाट बाटो छुट्टिँदैछौँ। ल बाई, फेरि भेट्दै गरौँ ल है। ल बाई, ल ह्यान्डसेक गरौँ। फेरि पनि सुरुङ मार्ग आयो। सुरुङ मार्ग चाहिँ जाँदा पनि आउँदा पनि खिच्नु पऱ्यो कि। ए कस्तो बवाल के नै भएन। ए सकियो
ए हामी त सुरुङभित्र सुरुङबाट बाहिर निस्क्यौँ भर्खरै, धेरै सुरुङबाट निस्केको हामी।
सुरुङ मार्गभित्र। ओ मम्मी कस्तो भइरहेछ तपाईँहरूको आज घुमघाम?
एकदम राम्रो,
एकदम राम्रो, एकदम मन प्रसन्न शान्त भयो।
आउने ढोको पुरा भयो आउने
मम्मीहरूसँग रमाइलो हुन्छ जे होस् घुम्नलाई होइन।
त्यही भएर जाम भनेको।
यस्तो खान पाएर हिँड्न पाए त रमाइलो भएर चाहिँ मनमा जति पिर भयो पनि होइन, अब रमाइलो हुनु पऱ्यो नि छोरीहरूसँग हिँड्न पाउनु।
हामी फेरि खुदी बजार आइपुग्यौँ फर्किँदै फर्किँदै। बजारमा फेरि रोकेछौँ किन भन्दाखेरि हाम्रो ब्याकग्राउन्डमा छ यो साम्बाको चोक, साम्बा चोक छ होइन, त्यसैले हामी चाहिँ फोटो खिच्नलाई अब वेट गरेको, रोकेको। ल मम्मी है खुदी बजारलाई बाई बाई।
हजुर ल बाई बाई कुरी बजार, कुरी बजार बाई।
ल बाई बाई खुदी बजार। ल मम्मी नाच्नु, गाडीले हान्छ यता आउनु।
अरू मम्मी
खुदी बजार घुमेर आइयो आमा छोरी आज। ओहो रमाइलो, बेसी रमाइलो भयो, रमाइलो।
साम्बा चोक पनि देखियो आज हामीले।
साम्पा चोक पनि भेटियो। ओहो आज त तिनजना साम्पा चोक पनि घुम्यो, खुदी बजार, घाम खोला, गाडी ड्याम सब घुमेर आयो है।
ल डान्स हानिदिनु ल, एक डान्स ल, नाचिदिनु ल दुईजना। हामीलाई चाहिँ यहाँ अटो चोक, अटोले अगाडि कुदिराखेको छ यहाँनिर अगाडि। बाटो त के हो यस्तो भयङ्कर है।
घाम खोलेको नि भन्न
त नि हाम्रो सदरमुकाम बेसी सहर आइपुग्यो। हाम्रो हेडक्वार्टर अफ लमजुङ बेसी सहर सिटी, हाम्रो प्यारो बेसी सहर। अलिकति माथितिर चाहिँ फेरि गाउँ सहर भन्ने ठाउँ छ होइन, त्यहाँ गाउँ सहर राजाको दरबार छ त्यहाँ। अनि यहाँ चाहिँ फेरि बेसी सहर। हाम्रो जलबिरे झरना। के भयो? थकित थकित गफ बन्द भयो नि तपाईँहरूको।
आन्टी नबोलेर हो, नत्र म बोल्ने थिएँ।
कति बोल्ने त नि म पनि
आफ्नो कुरा के होला भन्नु तपाईँलाई?
मेरो कुरा छ त कति छ नि कति छ नि, म एक कुरा अब मनमा यति चोर परेर कसैलाई के थाहा, मन डरेको सबले देख्छ, मेरो मन डरेको कसैले नदेख्दो रहेछ।
यो मनमा मनको
यस्तो देखाइ भत्तीको देखाइ ठाउँ ठाउँ होला।
के गरेको भुल्यो भनेको?
भनिदिनु न।
हङकङको सारी छेउछेउमा पारी बिचमा होला फुल, रातिको लेखाइ बत्तीको देखाइ ठाउँ ठाउँ होला फुल।
सोल्टीहरू फ्ल्याट यदि भन्दैछु।
आकाशमा उडिरहेको पन्छीलाई प्यास कति लाग्यो होला होइन, तिमी त्यहाँ म यहाँ याद कति आयो होला। वाह यो 2052 सालको है फेरि।
सोल्टी अङ्कल हाम्रो यहाँ फ्ल्याट, त्यही भएर त अङ्कलले अर्का है भगाएर, अङ्कलले भगाएर बिहा गर्नुभएको।
अनि 53 सालमा बिहा भयो, 53 सालमा बिहा भयो।
त्यही त हो, भन्नु न।
अनि आज त सबै सिद्धियो क्या, दुईवटा बच्चा पायो सबै गयो।
यस्तो लभ त एभरग्रिन लभ हो नि, सदाबहार माया है मम्मी।
तर लभ परेको, तर लभ परेन, लभ 5 वर्ष लभ परेन के गर्ने माया, तर लभ परेको त्यो माया नहुँदो रहेछ साँच्चै।
आज त्यति राम्रो छोराछोरी जन्मियो भइहाल्यो नि।
कसैमा
ब्युटी अफ के भन्छ नि माउन्टेन्सकै खोलाको साइडमा यस्तो लमजुङे डाँडैमा हावा सरर, जता छ नि माया उतै नजर।
हजुर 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 हजुर, चुप्प चुप्प चुप्प।
बेस्ट फ्रेन्ड्सहरू है, मम्मीको बेस्ट फ्रेन्ड यता।
होइन, म त्यस्तो बेस्ट फ्रेन्ड सेस फ्रेन्ड होइन होइन होइन, म त होइन, म कसैसँग मिल्नु म जेलमा मेरो
बेस्ट फ्रेन्ड, हामी त बेस्ट फ्रेन्ड नै हो हाम्रो लागि त तपाईँहरू दुइटा त। यो कस्तो खालको बाँदर है, यहाँ त अर्कै टाइपको छ त।
देखाएको थिएन तिमीले?
अह होइन, अलिक सेतो टाइपको रहेछ नि त।
ऊ अब जुम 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 गरेर जान न, जुम गरेर।
यहाँ चाहिँ ठाउँको नाम चाहिँ उदयपुर बजार हो।
लङ्गडे बाँदर के हो।
यहाँ चाहिँ मेरो साथीहरूको घरहरू पनि छ वरिपरि नजिकमा। यो हो हाम्रो उदयपुर लमजुङ। फेरि अर्को झरना यहाँ त फेरि। ओए हाम्रो बगैँचा चोक आइपुग्यो। बेस्ट फ्रेन्डको त अर्को ड्रेसअप नै मिले आज हेर्नु न। ओहो
मलाई पनि ड्रेस मिलेछ है। भयो।
ल नाचिदिनु ल। सुनको छु।
आबे आबे जमी झरे जानु।
Everyone, thank you so much for watching our vlog होइन। I hope you guys enjoy it. अनि ल बाई बाई गरिदिनु सबैजनाले, बाई ल।
बाई बाई। हिलो हिलो।